लिम्बुवानको कुरा गर्दाखेरि अथवा चाहिँ त्यो अहिले किराँत लिम्बुवान प्रदेश भनौँ अथवा जेसुकै भनौँ, त्यो वास्तवमा मिनी नेपाल हो। त्यहाँ हिमालदेखि तराईसम्मका सबै जाति पनि छौँ, भाषिक हिसाबले पनि सबै छौँ, त्यहाँ हामी सबै मिलेर बस्छौँ। तर नेपालको अरू ठाउँ राजधानीदेखि बाहेक अरू ठाउँमा हेर्नुभयो भने म पनि घुमेको छु, तपाईँहरूले घुम्नुभयो भनेदेखि त्यो लिम्बुवानको जस्तो विविधता अरूतिर देखिँदैन। त्यसकारणले मेरो यो यहाँहरूलाई र यो मिडिया मार्फत भन्न खोजेको कुरा, हामीले जुन पहिचानको कुरा गर्दैछौँ त्यो कानुन त त्यो न्यायिक र त्यो आदिवासीको कानुनको हिसाब किताबले कसैलाई निषेध गर्ने होइन, बरु एकोमोडेट गर्ने हो, जसरी हामी अहिले बसेका छौँ, होइन अरुणजी? त्यस कारणले ढुक्कै हामी भन्न सक्छौँ। अब म मेरा गुरुहरूले सुरेश सरले उहाँको लामो यो आन्दोलनमा योगदान छ, अनि अघि यो छलफलको कुरामा आन्दोलन हरायो भन्ने कुरा पनि आयो, होइन, अलिअलि छिपछिपे छ भन्ने कुरा पनि आयो। र कानुनी हिसाबमा हेर्दाखेरि यो हुनु स्वाभाविक लाग्छ मलाई। यस कारणले स्वाभाविक लाग्छ कि संविधान त अघि मिलन भाइले कुरा गर्नुभयो, तपाईँहरूले कालो संविधान लेख्नु भनेर मेरै नाम किटेर भन्नुभयो, मलाई आपत्ति छैन। यो संविधानको हामीले विश्लेषण गरेका छौँ। संविधानवादको आधारमा हाम्रो जस्तै विविधता भएको मुलुकहरूको संविधानहरूलाई हेरेर अहिलेको हाम्रो समस्या र हाम्रो विशिष्ट अवस्थालाई हेरेर विश्लेषण गर्दाखेरि त्यो संविधान वास्तवमै नस्लवादी देखिएको हो, जसमा 5वटा नस्लवादलाई पृष्ठपोषण गर्ने धारा छ। म व्याख्या गर्दिनँ। त्यसमा 11वटा यस्ता धाराहरू छन् जसले आदिवासीहरूलाई विभेद गर्छ। 23वटा यस्तो धाराहरू छन्, त्यो 23वटा धाराले आदिवासीहरूलाई बहिष्करण गर्छ। यस्तो खालको संविधान भएको हुनाले मैले यहाँहरूलाई निवेदन गर्न खोजेको, मिलन भाइले भन्नुभयो जस्तै संविधान हामीले मानेको हो त अथवा संविधान जलाएर हामीले जुन विमतिका कुरा गरेका छौँ त्यसको एउटा अर्थ छ। तपाईँ हामीलाई थाहा छ 2047 को संविधान अपरिवर्तनीय नबनेको भए माओवादी द्वन्द्व हुँदैन थियो र 10 वर्षको द्वन्द्वमा गएर अहिलेको परिस्थिति सिर्जना हुँदैन थियो। कारण त संविधानै थियो। त्यसकारणले हामीले संविधानमा यो संविधान मुलुकको विरुद्धमा छ र आदिवासी, मधेसी, दलितहरूको विरुद्धमा छ भनेर डिक्लेयर गरेको हो। त्यसलाई समर्थन गर्ने मैले सम्झिनँ, अहिले उहाँ बिरामी भएर हस्पिटलमा हुनुहुन्छ भन्ने मैले सामाजिक सञ्जालबाट सुने। प्रदीप गिरी उहाँले यो संविधानमा विमति जनाएर हस्ताक्षर गर्नुभएको छैन। हिजो अस्ति मैले भर्खर नेपाली कङ्ग्रेसको केही सांसदहरू भेटेका थिएँ, थारू सभासदहरू, म नाम तोक्दिनँ, उहाँहरूले त्यति बेला यो संविधानमा हस्ताक्षर गर्नुभएको छैन। त्यसकारणले म यो कुरा भन्न चाहन्छु, संविधानप्रति हामीले जुन विमति जाहेर गरेका छौँ त्यो आदिवासी आन्दोलन मात्रै होइन, मधेसी आन्दोलन र यो मुलुकको कुनै पनि उत्पीडित र विभेदमा परेका समुदायहरूको लागि त्यो हामीले रिजर्भेसन राखेका छौँ। जति बेला पनि आन्दोलन गऱ्यौँ भनेदेखि त्यसको जस्टिफिकेसन हुने कुरालाई हामीले प्रमाणिक रूपमा राखेका छौँ। मैले यति मात्रै भने। दोस्रो कुरो, मलाई धेरै यो दर्शन सिद्धान्तको कुरा आउँदैन, म राजनीतिज्ञ पनि होइन, म राजनीति शास्त्रको अध्ययन गरेको छु, म राजनीतिज्ञ पनि होइन। एउटा बहुत गम्भीर कुरा उठ्छ जहिले पनि, मलाई आपत्ति लाग्दैन, राजनीतिक मुद्दा हो र राजनीतिक रूपमा लैजानुपर्छ र राजनीतिक पार्टीहरू मार्फत जानुपर्छ भन्ने सम्बन्धमा यो भनाइलाई भोल्टेयरले भनेको जस्तो डिफरेन्स राख्ने, फरक विचार राख्ने स्वतन्त्रतालाई सम्मान गर्दै म यसलाई गम्भीर रूपमा डिस्कार्ड गर्छु, रिजेक्ट गर्छु। किन? आदिवासीहरूको संसारभरिको आन्दोलन हेर्दाखेरि र अनुभव हेर्दाखेरि डिभाइड एन्ड रुलको इन्स्टिट्युसन भनेको पोलिटिकल पार्टी हो। चाहे तपाईँ हामीले एक्सेप्ट गरौँ या नगरौँ, यदि आदिवासीहरू विभाजित भएका छन् र हामी एकताको कुरा गर्छौँ भने विभाजित गर्ने एउटा मेकानिजम पोलिटिकल पार्टी र दर्शन र सिद्धान्त हो, जुन दर्शन र सिद्धान्तलाई आदिवासीहरूले कोलोनाइजरको दर्शन र सिद्धान्त भन्छ। हामी कोलोनाइजरको दर्शन र सिद्धान्त अनि त्यसको इन्स्टिट्युसन बोकेर एकताको कुरा गर्छौँ भने बिल्कुल त्यो दुईटा नमिल्ने कुरा हो, सँगसँगै जाँदैन। कि एक्सेप्ट गर्नु पर्यो, हामी एक अर्कामा विविधता छ, हामी मिल्दैनौँ, युनिफाइड हुँदैनौँ, त्यस्तै नहुँदा नहुँदै पनि हामी अगाडि बढ्न सक्छौँ भनेर गर्नु पर्यो। मेरो लागि यो चाहिँ आठौँ आश्चर्य हुन्छ। दोस्रो कुरा, कैलाशजीले भन्नुभएको कुरासँग म सहमत छु, विचारधारा अरुणजीले भन्नुभएको कुरासँग म सहमत छु। म यो कुरा भन्न चाहन्छु कि हाम्रो विचारधारा क्लियर छैन। अहिलेको आदिवासीहरू हामी भनेको हामी उपनिवेशमा नै परेका छौँ। त्यो कानुनी हिसाब किताबमा हेर्दाखेरि प्रष्ट देखिन्छ। संविधानमा हेर्नुहोस् त, आदिवासीलाई पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने हक कहाँ लेखेको छ? धारा 51 या 8मा। त्यो भनेको के हो? डाइरेक्टिभ प्रिन्सिपल हो, त्यो डाइरेक्टिभ निर्देशक सिद्धान्त हो। त्यसको उल्लङ्घन भयो भने अदालतमा उजुर गर्न पाइँदैन। तपाईँ हाम्रो पहिचान र सम्मानको त्यो धाराले जति बेला पनि उल्लङ्घन गर्न दिन्छ, बाटो दिन्छ, उपचार छैन। त्यसको मतलब के हो? हामी दोस्रो दर्जाको नागरिक हो। अधिकारको कुरा गर्छ, नो रेमेडी, उपचार छैन। यहाँनिर छ प्रब्लम। अब म जोडौँ अन्तर्राष्ट्रिय आन्दोलनसँग। भिजन हुनुपर्छ क्लियर, म मान्छु। 1919मा जब क्यानाडाको गभर्मेन्टले आफ्नो भूमि आफ्नो जनताहरूलाई उपनिवेशमा पार्दै गर्दाखेरि, भूमि खोज्दै गर्दाखेरि, बेलायतको उपनिवेश सरकारले खोज्दै गर्दाखेरि न्युजिल्यान्डमा र क्यानाडामा त्यहाँको आदिवासीको नेता आत्मनिर्णयको अधिकार कुरा गर्नलाई लिग अफ नेसनमा आएको थियो। आजभन्दा करिब करिब 87-88 वर्ष अगाडि। त्यति बेला राजनीतिक पार्टी बोकेर आएको थिएन। त्यही दर्शन र सिद्धान्तको जुन कुरा संयुक्त राष्ट्रसङ्घमा कुरा उठाएको थियो लिग अफ नेसनमा, 150 वर्ष पछाडि एक्सेप्ट गरेर अहिले UN declaration in the rights of indigenous peoples, आदिवासीहरूको अधिकार सम्बन्धी घोषणापत्रको धारा 3 मा आदिवासीहरूको आत्मनिर्णयको अधिकार हुन्छ, स्वायत्तता र सुशासनको अधिकार हुन्छ भनेर ग्यारेन्टी गरेर अन्तर्राष्ट्रिय कानुनमा आयो। त्यो राज्यहरूले दियो। त्यो हाम्रो प्रष्ट त्यति बेलाको चिफ डेस्काए र चिफ रातानाले बोकेको भिजन थियो। अहिले हामी कसको भिजन बोक्दैछौँ? मार्क्सको भिजन बोक्छौँ, गान्धीको भिजन बोक्छौँ, अनि त्यस पछाडि अरू कस कसको भिजन बोक्छौँ। काशी नपुगेर कहाँ पुगिन्छ? त्यसैले विचारमा क्लियर हुनुपर्छ भन्ने कुरामा म एकदमै क्लियर छु। आज बिहानै मलाई आन्दोलन हाम्रो कहाँ छ भन्दा ढोकाभित्र, यो चाहिँ कोठाभित्र छ भनेर हिजो एउटा कार्यक्रम हामीले आयोजना गरेका थियौँ। आदरणीय दाई भवानी बरालले हामीलाई मुखैभरिको जवाफ दिनुभयो, तपाईँहरू के कोठामा बसेर लिम्बुवान र यो लिम्बूको कुरा गर्नुहुन्छ, यस्तो बुद्धिविलासको जमाना गयो भन्नुभयो हामीलाई। मलाई ठिकै लाग्यो। आज बिहान मलाई चितवनबाट बोटे समुदायको बिना बोटे बहिनीले फोन गरेर, दाई हामीलाई त यहाँ माछा मार्दाखेरि हाम्रो लाइसेन्स पाउने, त्यो लाइसेन्स पनि खोसिदिएर बोटेहरूलाई भोक भोकै बस्नुपर्ने स्थिति बनाएको छ। आज सिडिओले समन जारी गरेको छ, हामी जाँदैछौँ दाई भनेर फोन गरेको छ। हामी यहाँ बस्नेलाई त्यो अधिकारको कुरा थाहा छ कि, त्यो भएको कुरा थाहा छ कि थाहा छैन? यो आन्दोलनलाई थाहा छ कि थाहा छैन? मलाई लाग्छ आदिवासी जनजाति सङ्घ संस्था, मेरै पनि सङ्घ संस्था होला, म आबद्ध भएको सङ्घ संस्था, अहिले टेलिभिजनमा सूचना निकाल्नु पर्ने स्थिति आएको छ, आदिवासी जनजाति सङ्घ संस्था नेतृत्व र आन्दोलन हराएको हो भनेर थाहा पाउनेले सूचना दिनुहोस् भन्ने कुरा। संविधानको कुरा त त्यो भयो, समस्याको कुरा त्यहाँ छ, हाम्रो आन्दोलनले उठाएको छ। हिजो अस्तिको दिन हाम्रो यहाँनिर काठमाडौँमा पवित्र सर हुनुहुन्छ यहाँ अगाडि, फेरि पनि अहिले गुठीको कुरा सुरुवात भएको छ हो। त्यो गुठीको कानुन बनाउँदाखेरि यहाँको नेवा समुदाय आफ्नो पहिचान मासिदिने हो कि पुर्खाले संस्कृतिको लागि राखिदिएको सम्पत्ति ध्वस्त पारिदिने हो कि भनेर त्राइमाम त्राइमाम हुनुपर्ने स्थिति आएको छ। कानुन यही कुरा हाम्रा कतिपय म सुन्छु आन्दोलनको बारेमा कुराकानी हुन्छ रे, सभासद कसरी हुने भन्ने पो छलफल हुन्छ रे। त्यो बोटेको कुरा त छलफलमा हराइसक्यो। काठमाडौँको नेवारको गुठीको कुरा त्यो त छलफलमा हराइसक्यो, त कहाँबाट हुन्छ आन्दोलन? दुई तिहाईको सरकार ढाल्ने त्यही गुठीको आन्दोलन होइन र? हामीले कहाँबाट के पक्रिने भन्ने कुरै थाहा छैन, त आन्दोलन कहाँबाट हुन्छ? संसद हुने, मैले देखेको जतिपटक संसदले कानुन बनाउँछ, जतिपटक राज्यले यो कानुन बनाएर कानुन लागू गर्छ, त्यति पटक आदिवासीहरूको ढाडमा डन्ठा वर्षाएको छ। चाहे त्यो विकासको नाममा सडक विस्तार गर्दा होस्, चाहे त्यो विद्युतको विकास गर्दा होस्, उठीबास नलगाएको आदिवासी, आदिवासी सँगै बस्ने गैर आदिवासी बाहुन छेत्री पनि, दलितहरू पनि आफ्नो घर जोगाइदेऊ बाबा भन्नुपर्ने स्थिति छ। नेपालको सरकार मात्रै होइन, इन्डियनहरू पनि आउँछन् डन्ठा लाउनलाई, चाइनिजहरूले लात्तले लात्तले हानिराखेको छ, तर यो आदिवासी आन्दोलनले देख्दैन। उठ्छ आन्दोलन। अनि भन्नुहुन्छ संसद हुने भनेर, भन्नुहुन्छ तपाईँहरू राज्यमा पुग्ने भनेर, पुग्या छ नि त राज्यमा, त्यो डन्ठा लाउने ठाउँमै पुग्नु भएको छ उहाँहरू। अब हामीले त्यो राज्यमा बस्ने बाहुन छेत्रीलाई मात्रै गाली गरेर हुन्छ? अरुणजीले भन्नुभएको प्रश्न, हामीलाई डन्ठा लाउन आउने हाम्रै अनुहारको मान्छेलाई पनि डन्ठा लाउनु पर्छ कि पर्दैन? अब तपाईँ डन्ठा लाउनु जाने कि हाम्रै मान्छेलाई डन्ठा लाउने ठाउँमा पुग्ने, त्यो चाहिँ निर्णय गर्नुपर्छ आदिवासी जनजाति आन्दोलनले। सबै यो कानुनको कुरा गर्दाखेरि, संविधानको कुरा गर्दाखेरि कानुन र संविधानबाटै समस्या सिर्जना भएको। गुठीको ऐनै ल्याएर नेवारको गुठीको जग्गा खोसेको हो, भूमि सम्बन्धी ऐनै ल्याएर आदिवासीहरूको भूमि खोसेको हो, वन जङ्गल सम्बन्धी ऐनै ल्याएर खोसेको हो, अनि त्यस पछाडि संविधान बनाएरै दोस्रो दर्जाको नागरिक बनाएको हो। तर यो आन्दोलनले कानुनलाई कहिले पनि एजेन्डा बनाएको मलाई लाग्दैन। अनि हामीलाई निराशको कुरा गर्छौँ, छ चिन्ताजनक स्थिति छ। निस्लुजी यहाँ हुनुहुन्छ, अस्ति मलाई 3-4 दिन अगाडि उहाँसँग मेरो छलफल भयो, उहाँले एउटा लेख पनि निकाल्नु भएको छ, लोपोन्मुख राजी समुदायलाई परिवार नियोजनको प्लान योजना गरेर जुन समुदाय सिद्धिन लागेको छ उसलाई परिवार नियोजन गराएर उसको जनसङ्ख्या समाप्त बन्न लागिरहेछ, जेनोसाइड स्थितिमा छ। तर यो मिडियाले यस्तो कुरा कहिले देख्दैन, खालि के देख्छ? आदिवासीहरूलाई राष्ट्र विखण्डनकारी देख्छ। मलेसियाको प्रधानमन्त्री महाथिरले भनेको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँले त्यहाँको आदिवासीको भूमिपुत्रको कुरा गर्दा पत्रकारहरूले प्रश्न सोध्नुभयो अरे, सबैले प्रश्न उठाए अरे किन यो आदिवासी भूमिपुत्रको कुरा गर्ने? उहाँको जवाफ थियो अरे, हाम्रो यो ठाउँबाट कुनै पनि बेला ठुलो युद्ध भयो मलेसियामा भने सबैको भागेर जाने ठाउँ छ, तर यही भूमिपुत्रको भागेर जाने ठाउँ छैन। त्यसकारणले उसलाई प्रोटेक्सन गर्न जरुरी छ। हामीले भूमिको कुरा गर्दै गर्दाखेरि, हामीले आदिवासीको कुरा गर्दै गर्दाखेरि, कानुनी अधिकारको कुरा गर्दै गर्दाखेरि कसैलाई खेद्ने, कसैलाई काखा र पाखा गर्ने कुरा होइन होला। काठमाडौँमा हामी सबै त अटाएको छौँ नि। पृथ्वीनारायण शाहले जति बेला जितेको थियो, तपाईँले चाहिँ एचए ओलीफिल्डको किताब हेर्नुभयो भनेदेखि जम्मा 1.5% पनि पर्वते थिएन अरे, जम्मै नेवारै नेवार थियो त्यति बेला। अहिले चाहिँ कति भयो त नेवारहरू? नेवारले खेदेर हो। त्यसकारणले जुन हामीले न्यारेटिभको कुरा गर्छौँ, अब एउटा कुरा भनेर मलाई एउटा प्रश्न दिएको थियो, मिलन भाइ मेरो पछाडि आइसक्नु भएको छ, थाहा छ। कानुनको कुरा र आन्दोलनको कुरा के साथसाथै जान्छ? सँगै जानुपर्छ। हामीले यो सडक आन्दोलनमा थाहा पायौँ। सडक आन्दोलन, सडकले 1,50,000 काठमाडौँको नेवादेखि गैर नेवा स्थानीय रैथानेलाई सुकुम्बासी बनाउँदै गर्दा सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ। पहिलोचोटि त्यहाँनिर हामी जाँदाखेरि अदालतले होइन यो विकासको काम त गर्नु दिनुपर्छ, अनि यहाँ 1,50,000 मान्छे सुकुम्बासी हुँदैछ नि त, मुआब्जा त देला नि त सरकारले, देला भन्ने यहाँ घर भत्काइसक्यो। त्यस पछाडि ल यो हुँदैन भनेर जब आन्दोलन सडकमा चर्किन थाल्यो, त्यस पछाडि अदालतको न्यायाधीशहरूको प्रश्न पनि फरक तरिकाले आउन थाल्यो। मान्छे मारेर विकास गर्ने अदालतलाई पनि चाहिने रहेछ आन्दोलन छ त, संविधानमा सम्पत्तिको हक छ, आवासको हक छ, तर त्यो डेट लेटरलाई लाइफ दिने भन्ने कुरा आन्दोलनले गर्ने रहेछ। र अन्त्यमा एउटा कुरा भनौँ, अहिले नेपालमा ठुलो राष्ट्रियताको हङ्गामाको कुरा गरिन्छ। करिब 20-22 वर्ष भयो यो हाइड्रोको मुद्दा र हाइड्रोले पेलेका मान्छेहरूको बारेमा कुरा गरेको। आदिवासीको मात्रै होइन, त्यहाँ दलित पनि छन्, बाहुन छेत्री पनि छन्, सबै छन्। नेपालको सरकार त बाबा यो बाहिरको डोनरहरूसँग, विदेशीसँग, विदेशी कम्पनीसँग त यतिकै हात मोल्छ। बाहिर त कुरा छोडिदियो, जस्तो बाहिर गएर तर्क गर्न सक्दैन, न्युयोर्कमा बसेर अथवा चाहिँ जेनिभामा बसेर तर्क गर्न सक्दैन, काठमाडौँमा सिंहदरबारभित्र त डरसँग बोल्नुपर्छ, त्यहाँ पनि पैसा दिँदैन कि डोनरले लगानी गर्दैन कि भनेर डरले छुछु। त्यसको प्रतिरोध गरेको छ भने आदिवासीले गरेको छ, त्यही कन्भेन्सन 169 को आधारमा गरेको छ, त्यही त्यो युएनड्रिपको आधारमा गरेको छ, त्यही आदिवासीको आत्मनिर्णयको अधिकार र भूमि सम्बन्धीको अधिकारको लागि त्यसको आधारमा कुरा गरेको छ र त्यसैले समर्थन गरेर अरूले पनि आन्दोलन गरेका छन्। 169 कार्यान्वयन गर भन्ने सिन्धुलीको मुद्दामा, सिन्धुलीको यहाँ संजोगजी हुनुहुन्छ, उहाँले भिडियो खिच्नु भएको छ। त्यो प्ले कार्ड बोक्नेहरू त्यहाँ जनजाति आदिवासी मात्रै थिएन, त्यहाँ बाहुन छेत्री पनि थिए, दलित पनि थिए। त्यस पछाडि चाहिँ ती विदेशी यहाँ आउने लगानी गर्ने कम्पनी र दात्री निकायको सरकारहरू बल्ल त्यहाँ आदिवासीसँग बसेर छलफल गर्न थाल्यो। त्यसकारणले मलाई लाग्दैन सिंहदरबारमा बसेर गुलामी गर्नेहरूले राष्ट्रियता यसलाई चाहिँ जोगाउँछ जस्तो लाग्दैन। यदि राष्ट्रियता जोगाउने हो भनेदेखि तपाईँहरू आदिवासीको राष्ट्रवादमा तपाईँहरू सहमत हुनुहोस्, त्यसको अधिकारमा कुरा गरौँ, त्यस पछाडि देखा जाएगा, हामी त्यसलाई किनारामा पुऱ्याएर छोड्नेछौँ। हस्, धन्यवाद।